प्रमुख अतिथिको लागि वेट गर्थ्यो। 1:30 कार्डमा लेखेको थियो, म 1:45 पुग्छु भनेको थिएँ, ओके भन्यो, 1:45मा आएँ। तर so called my beautiful new artist उहाँहरू जानी जानी ढिलो आएको होइन।
A very thank you to Apil Bista Dai for choosing me as Bunu.
Screen share गर्दैछौँ, एकदम धेरै खुसी लागेको छ। Thank you so much Apil दाई, यो टिमलाई अब एउटा फ्यामिली बनाइदिनु भएकोमा। सो के भन्ने अब, त्यही हो, मुभीमा अब हामी जाँदैछौँ होइन, सुटिङ भएर आउँछ अनि फेरि हेर्ने अनि रमाइलो गर्ने, त्यही हो। Thank you so much.
मेरो हातमा कागजपत्र देखिरहनु भएको छ, दुईटा कागज छ र यही कागजपत्र फिल्म बन्ने भएको छ। कागजपत्र भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन्। हामीले जे काम गर्छौँ कागजपत्रको आधारबाटै गर्छौँ। विश्वास कागजपत्र गर्दाखेरि हुन्छ। मौखिक रूपमा गरिएका कुराहरू विश्वसनीय हुँदैन। भाइ, के तिम्रो र मेरो दुश्मनी छ? र कागजपत्रबाट गरिने कामहरू अथवा कागजपत्रमा रहने सम्बन्धहरू के कस्ता हुन्छन् त? चलचित्र कागजपत्रमा ती कुराहरू देखाउने तयारी हुँदैछ र कागजपत्र नाम गरेको चलचित्र, नेपाली चलचित्र बन्ने भएको छ। माया, प्रेम, विवाह, सम्बन्ध, मिलन, बिछोडलाई प्रस्तुत गरिने भएको छ, चित्रण गरिने भएको छ कागजपत्रमा। र कागजपत्रलाई अपिल विष्टले निर्देशन गर्दैछन् र अपिल विष्टकै लेखन पनि हो कागजपत्र। अपिल विष्ट हाम्रा लागि नयाँ नाम होइन, पुरानो नाम भइसकेको छ। फिल्म मेकरको रूपमा कुरा गर्ने हो भने पाँचौँ फिल्म हो यो। उनको डाइरेक्सनको हिसाबमा कुरा गर्ने हो भने यो सेकेन्ड हो झुम्कीपछि। अब डकुमेन्ट्रीको कुरा गर्ने हो भने आधा दर्जनभन्दा बढी उनले डकुमेन्ट्री बनाइसकेका छन्। र अपिलको अर्को खुसीको कुरा केही दिन पछाडि उनले सेयर गर्न आँटेको हो, तर म अहिले नै तपाईँहरूलाई सेयर गर्छु। त्यो कुरा के हो भन्दा इन्टरनेसनल प्रोजेक्ट उनले गरिसकेका छन् र केही समय पछाडि त्यो प्रोजेक्टको सार्वजनिक हुने कुरा भएको छ। अपिल विष्टलाई एकचोटि जोरदार ताली म अगाडि बोलाउँछु। अपिल विष्ट आफैमा यति राम्रो मान्छे, young, energetic, talented, handsome guy, तर कहिले पनि फिल्म खेलौँ, अभिनय गरौँ अपिललाई भएको छैन। अरूलाई नै फिल्ममा ल्याउँ, भित्र्याउँ, काम गरौँ, राम्रोभन्दा राम्रो काम देखाउँ र नेपाली फिल्मलाई विश्व बजारमा चिनाउँ, यो सोच हो। र यो सोचले अगाडि बढ्दाखेरि इन्टरनेसनल प्रोजेक्ट पनि सुरु गरिसकेका छ अपिलले। अपिलको कामले अझ बढी सफलता पाओस्, एकचोटि भित्र हृदयदेखि नै शुभकामना दिँदै ताली बजाइदिनुहोस्। कुनै दिन अपिलको त्यो इन्टरनेसनल प्रोजेक्टको कुरो हामी यही हलमा गर्नेछौँ, यहीँ देखाउनेछौँ धेरै चाँडो। अपिलको यो कुरा भयो र अपिलले लेखेको फिल्म, डाइरेक्सन गर्न लागेको फिल्म कागजपत्र अब पर्सिबाट 9 नोभेम्बरबाट सुटिङका लागि जाँदैछ। यो बारेमा म पछि यहाँलाई जानकारी गराउँछु। र यो फिल्म चाहिँ world wide films distribution private लिमिटेडले बनाउँदैछ। एक ताली एकचोटि। World wide films distribution private limited, तीन युवा सशक्त युवा हुनुहुन्छ र केही गरौँ जोस जाँगर उहाँमा छ र नेपाली फिल्मलाई वर्ल्ड वाइड पुर्याउने उहाँहरूको सोच हो र राम्रो काम उहाँहरू गर्दै अगाडि बढाउनु भएको छ। यो खुसीको कुरा। र world wide films distribution private लिमिटेडको हामीसँग एमडी हुनुहुन्छ विशारद बस्नेत। विशारदजी, र विशारदजीले फेस्टिभलमा जाने फिल्म त बनाइसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ। अब उहाँ कमर्सियल फिल्म पनि निर्देशन गर्दै हुनुहुन्छ। अब यो फिल्मपछि, कागजपत्रपछि मिस्टर भर्जिन नाम गरेको फिल्म बन्दैछ। यो फिल्म बनाउने काम world wide films distribution private लिमिटेडले नै गर्दैछ र सो फिल्मको डिरेक्टर चाहिँ उहाँ हुनुहुन्छ कमर्सियल्ली। यो बडो राम्रो कुरा। दुई युवा अहिले यहाँ मैले तपाईँहरूमा प्रस्तुत गरेँ। र world wide films distribution private लिमिटेडको बारेमा यहाँहरूलाई केही हामीले जानकारी दिनुपर्ने भएको छ। मैले अहिले मुखले मात्र भने भनेदेखि यहाँहरूलाई त्यति धेरै याद नहुन पनि सक्छ, तर अडियो भिडियो यहाँहरूमा अहिले प्रस्तुत भयो भने यहाँहरूले स्क्रिनमा हेरिसके पछाडि धेरै कुराहरू बुझ्नुहुन्छ, यहाँहरूलाई पछिसम्म याद रहन्छ। र अबका लागि world wide films distribution private लिमिटेडको बारेमा अलिकति बुझौँ, त्यस पछाडि म कागजपत्रको टिमलाई यहाँहरूमा चिनाउँछु। र हामीले कागजपत्रको एउटा बडो राम्रो पोस्टर डिजाइन गरेर राखेका छौँ। यो घुम्टो ओढाइराखिया छ र घुम्टो ओढाउने काम भइसकेपछि घुम्टो उगार्ने मान्छे पनि चाहिन्छ र घुम्टो उगार्ने व्यक्ति हामी सबैको आदरणीय व्यक्ति र इन्टरनेसनली नेपाली फिल्मलाई रिप्रेजेन्ट गरिसकेको व्यक्ति इन्टरनेसनल आर्टिस्ट सुनिल थापा दाई हुनुहुन्छ। म सुनिल दाईलाई पनि एकचोटि अगाडि बोलाउँछु। आजको यो कार्यक्रमको हाम्रो चिफ गेस्ट सुनिल थापा दाईको शुभ आशिष, साथ, हौसला यो टिमलाई छ। दाई उपस्थितिका लागि thank you so much, thank you. अब मैले उहाँहरूलाई अहिले यहाँ उभ्याएँ, यहाँहरूमाझ ल्याएँ। अब हामी स्क्रिनतिर लागौँ, स्क्रिनमा हेरौँ, त्यसपछि उहाँहरूको कुरा हामी सुन्छौँ र म यो टिमलाई यहाँहरूमाझ ल्याउँछु। यही गरौँ, पहिला हेरौँ बारेमा। कागजपत्र दाङ, तुलसीपुर, काठमाडौँमा सुटिङ हुन्छ। अब 2 दिनपछि फ्लोरमा जाँदैछ यो फिल्म सुटिङका लागि। 40 दिन सोचिएको छ सुटिङको अवधि, त्योभन्दा अगाडि नै सकाउँछु भनेर अपिलले भनिराखेको छ, 40 दिनभन्दा अगाडि नै। अब बजेटको कुरा अहिले 1 करोडभन्दा तल फिल्म बन्न गाह्रो छ, यस हिसाबमा कुरा गर्दा माथि नै आउँछ बजेट। अब कति पुग्ने हो प्रमोसनको प्याकेजलाई समेत विचार गर्दा त्यो पछि थाहा हुने भएको कारणले गर्दा अहिले बजेट नभनौँ भन्ने कुरा आएको छ। अब यो फिल्मसँग जोडिएका नामहरू आफैमा विश्वासिलो पत्यार लाग्दो नामहरू र नाम स्वदेशी मात्र नभएर विदेशी नामहरू पनि जोडिएको छ, यो अर्को खुसीको पाटो। र अब यो फिल्म कागजपत्रमा को को हुनुहुन्छ म नाम लिँदै जान्छु। World wide films with Aaji films private limited presents Kagajpatra र आजी फिल्म्स प्राइभेट लिमिटेड चाहिँ अपिल विष्टको हो। यो अस्ट्रेलियन कम्पनी अपिलको मैले यहाँहरूमा यो रिभिल गरेँ किनकि मलाई अपिलले नभन्नु भनेको थियो, तर पनि भने। हाम्रो साथीभाइ कलाकार अथवा मेकर के के गर्दै हुनुहुन्छ त्यो जानकारी हामीले पाउनुपर्छ। र राइटर डिरेक्टरमा अपिल विष्ट, प्रोड्युसरमा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी, प्रजापति शिवाकोटी, उहाँहरू अस्ट्रेलियामै बस्नुहुन्छ यो फिल्मको प्रोड्युसर्समा। र एक्जिक्युटिभ प्रोड्युसरमा विशारद बस्नेत, अघि मैले चिनाइहालेँ, अब डिरेक्टरको रूपमा पनि विशारद अगाडि बढ्दै। प्रोडक्सन म्यानेजर यो फिल्मको प्रदीप आचार्य, एकचोटि अगाडि आइदिनुहोस्। आज हामी फर्स्ट मिटमा छौँ, यो प्रेस मिट हाम्रो लागि फर्स्ट हो, पछिका दिनहरूमा फेरि भेट्दै हामी जानेछौँ। र प्रोडक्सन असिस्टेन्ट म्यानेजरमा असीम शेर्पा, असीम, यो टिम। अब म आर्टिस्टहरूको नाम लिन्छु। भोलाराज सापकोटा, भोलाजी। अब भोलाजीको बारेमा मैले धेरै कुरा भन्नै पर्दैन, उहाँको नाम नै एउटा ब्रान्ड भइसकेको छ। असाध्यै राम्रो अभिनय गर्ने भोलाजी स्वदेशी फिल्ममा मात्र नभएर विदेशी फिल्ममा पनि अभिनय गरिसक्नु भएको छ। भोलाजीलाई म यता राख्छु। भोलाजी। सरिता गिरी, अर्को सशक्त कलाकार सरिताजी। थिएटरमा जुन उहाँको नाम छ, चलचित्रमा पनि हामीले त्यो जादु देखिसकेका छौँ। सशक्त अभिनय गर्ने कलाकार सरिता गिरी। नाजिर हुसेन, अर्को सशक्त कलाकार। यो कलाकारहरूको नाम लिँदा नै खुसी लाग्दो रहेछ क्या। यी नामहरू प्रमाणित नामहरू हुन्। जस्तो भूमिका दियो त्यस्तो भूमिका सहज रूपमा निर्वाह गर्न सक्ने कलाकार, सशक्त कलाकार। नाजिरको धेरै कुरा भन्नै पर्दैन। नाजिरको कामको कुरा जब आउँछ जताततै हिट र फिटको कुरा आउँछ। All the best Nazir. अर्को कलाकार शिल्पा मास्के। शिल्पाजीको पनि मैले धेरै कुरा भन्नु पर्दैन, फिल्म थोरै होला तर चर्चा उहाँको निकै माथि छ। अब बेलायतदेखि चर्चा हुन सुरु गरेको इन्डिया हुँदै नेपाल आइसकेको छ फेरि। अल the best शिल्पालाई। अर्को कलाकार आरजेस रेग्मी, आरजेसी। निरज सिंह विष्ट अर्को कलाकार यो फिल्मको। लोकेन्द्र लेख, लोकेन्द्रजी। लक्ष्मी बर्देवा, लक्ष्मीजी। जीवन भट्टराई यो फिल्मको कलाकार जीवनजी। भीमा मैनाली, भीमाजी अगाडि आउनको लागि आग्रह गर्छु। उज्जवल शर्मा, उज्जवलजी। विशाल पहाडी, रञ्जना ओली, भरत सापकोटा, आइपी आचार्य, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ।
अब म अलिकति मिल्नु पर्ला, अब म टेक्निसियन्सहरूलाई बोलाउँछु, मिलेर बस्दाखेरि बडो एक्साइटेड पनि यो फिल्म गर्न पाउँदाखेरि। क्याजमिर डिक्सन, क्याजमिरको मैले कुरा गरेँ। एडिटर निमेश श्रेष्ठ, निमेशजी। साउन्डमा रुक मजिद, रुक मजिद साउन्डमा हुनुहुन्छ, उहाँ इन्डियाबाट हुनुहुन्छ रुकमजीत। अब उहाँको काम उतातिर देखिसकिया छ, अब यता हेर्न बाँकी छ।
अनि मेरो चाहिँ फर्स्ट प्रेस मिट हो, सो I'm bit nervous, तर राम्रोसँग लिइदिनुहोस् होला। कागजपत्र चाहिँ एउटा रियलिस्टिक प्लस सोसल सटायरवाला मुभी हो। हामी चाहिँ अब 2 दिनपछि जाँदैछौँ हाम्रो सुटिङको लागि। अनि म चाहिँ फर्स्टमा very thank you to Apil Bista दाई for choosing me as Bunu. And फर्स्टमा यो फिल्मको मलाई स्क्रिप्ट आउँदा, अफर आउँदा चाहिँ I was not sure होइन, गरौँ कि नगरौँ भइरहेको थियो, but looking at the script अनि the team अनि हाम्रो सबै कलाकारहरू देखि म एकदमै, म पहिल्यैदेखि फ्यान थिएँ उहाँहरूको, सो उहाँहरूसँग काम गर्नु पाउँदा म एकदमै खुसी छु। त्यसै गरी I hope तपाईँहरूले पनि मलाई अब फिल्म इन्डस्ट्रीमा राम्रोसँग स्वागत गरिदिनुहुन्छ होला। अनि त्यही भन्दै म नाजिरलाई दिन चाहन्छु। Thank you.
सबैजनालाई नमस्कार होइन, अलरेडी welcome Shilpa तिमीलाई होइन। यो मुभी चाहिँ त्यही हामीले एकदम धेरै कमेडी बेसमा सोसल सटायर, लभ स्टोरी, अघि सुरुमै दाइले भनिसक्नुभयो होइन, सबै छ होइन, फुल अन कमर्सियल मुभी बन्दैछ। थिएटरमा मैले दुवैजनासँग एकदम धेरै काम गरेँ। भोला दाईसँग त छैन होइन स्टेजमा, तर सरिता दिदीसँग चाहिँ मैले 3-4वटै नाटक गर्न पाएँ। इभन स्ट्रिट ड्रामादेखि नै हामीले काम गर्न पाएँ, गरिरहेको थियौँ। अनि फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछौँ, एकदम धेरै खुसी लागेको छ। Thank you so much Apil दाई, यो टिमलाई अब एउटा फ्यामिली बनाइदिनु भएकोमा। सो के भन्ने अब, त्यही हो, मुभीमा अब हामी जाँदैछौँ होइन, सुटिङ भएर आउँछ अनि फेरि हेर्ने अनि रमाइलो गर्ने, त्यही हो। Thank you so much.
सबैलाई नमस्ते। आज धेरै कुर्नु परेकोमा हामी केही कलाकारबाट कुर्नु पर्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र जति कुरे पनि हामीलाई माया गरिदिनुहुन्छ भने हामी आशा राख्छौँ, किनभने तपाईँहरूको सपोर्ट हाम्रो लागि एकदमै प्लस पोइन्ट हो। त्यसको लागि we are really sorry. कागजपत्रको बारेमा भन्नुपर्दा पर्सिदेखि हामी फ्लोरमा जाँदैछौँ र अपिल विष्टले जसरी हामीलाई चुज गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो होल टिमलाई, विशारद, अपिल र सबैलाई धन्यवाद। उहाँले हामीलाई विश्वास गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो। कास्टिङ डिरेक्टरलाई धन्यवाद, उहाँ कास्टिङ डिरेक्टर मुभीको। र कागजपत्रको बारेमा भन्नुपर्दा चाहिँ सोसल इस्यु अनि ह्युमर, कमेडी, आइरोनिकल सबै चिजहरू मिसेर बनेको स्क्रिप्ट छ र हामीले त्यसलाई पूर्ण न्याय दिन्छौँ भन्ने लागेको छ र न्याय पनि दिने कोसिस गर्छौँ। फिल्म बनेर आएपछि हेरौँला र बसेर यसरी नै फेरि रमाइलो गरौँला, इन्टरेक्सन गरौँला। अहिलेको लागि धन्यवाद, thank you.
यहाँहरू सबैलाई नमस्कार। कागजपत्र भन्नासाथ कानुनी रूपले परिपक्वता भएको चिज हो। मलाई लाग्छ फिल्म परिपक्व भएर आउनेछ। अपिललाई धन्यवाद दिन्छु। बोल्न आउँदैन, सरी।
धेरै धेरै धन्यवाद। अब कलाकारहरूले आफ्नो कुरा राख्नुभयो। म सुनिल थापा दाईलाई अब यता आग्रह गर्छु घुम्टो उगार्नका लागि। हामी सबैजना नजिक आइदिउँ। अब फिल्म कागजपत्रको घुम्टो उगारिँदैछ। अब प्लिज, अब दाईले जसरी घुम्टो उगार्दा पनि हुन्छ। अब सुनिल थापा दाईले फिल्ममा कतिजनाको घुम्टो उगारिसक्नु भएको छ, आज कागजपत्रको घुम्टो उगार्दा कसरी उगार्नु हुँदो रहेछ है त? वाउ, कागजपत्रको यो घुम्टुको काम भयो। पर्सिबाट फिल्म फ्लोरमा जाँदैछ सुटिङका लागि। अल the best यो टिमलाई। र अब सुनिल थापा दाईका शुभकामना शुभेच्छाका शब्दहरू सुनौ, त्यसपछि निर्माता र निर्देशकको कुरा हामी सुन्छौँ।
Thank you, Naresh bro. Good afternoon to all my young, beautiful, handsome journalist friends र सम्पूर्ण नेपाल फिल्म इन्डस्ट्रीलाई माया गर्ने साथीहरूलाई अगेन सुनिल थापाको नमस्कार। एनिवेज, मलाई जब थाहा पाएँ कि I'm the प्रमुख अतिथि यो कार्यक्रमको लागि, आजभन्दा अगाडि जहिले पनि म कार्यक्रमहरूमा जान्थेँ, हामी चाहिँ प्रमुख अतिथिको लागि वेट गर्थ्यौँ। 1:30 कार्डमा लेखेको थियो, म 1:45 पुग्छु भनेको थिएँ, ओके भन्यो, 1:45मा आएँ। तर so called my beautiful new artist उहाँहरू जानी जानी ढिलो आएको होइन, जाममा फसेको छन्। अब काठमाडौँको जाम तपाईँहरूलाई थाहै छ, चुनावको बेला आइरहेको छ। So everyone is busy with their चुनावको लागि लागेछन् अनि उहाँहरू फस्नुभयो। तर मेरो हजुरहरूलाई रिक्वेस्ट छ, सुटिङको बेलामा try to be at least half an hour early, किनभने then producer will feel very safe and happy. I am not complaining to you all. अनि सबभन्दा प्रथम त world wide film distributors, but अघिदेखि मैले सुनिरहेको थिएँ, big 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 hearty congratulations, मेरो शुभकामना छ तपाईँहरूलाई। I am very happy आज, I feel like I am in a international arena, किनकि अस्ट्रेलियाको नाम बारम्बार आइरहेको छ। यसरी नै मेरो film industry, Nepal film industry join गरेपछि मेरो एउटा सपना यही थियो कि हाम्रो नेपाल फिल्म इन्डस्ट्रीलाई हामीले अन्तर्राष्ट्रिय लेभलसम्म म लिएर जान्छु भनेर। And let us all give a big hand to two newcomers, international अस्ट्रेलियाबाट DOP cameraman sir and the sound engineer. So let's give a big hand to him. DOP sir and sound engineer sir, welcome to Nepal film industry. I feel very proud that Nepal film industry is really marching towards the international level, and that's always been my dream. Ki one day I'm also going to wear Daura Suruwal and stand in Oscar's stage. Anyways, त्यो त मेरो कुरा भयो। Appeal director साहब, wish you all the best, congratulations. I'm happy and proud कि हजुरको एउटा इन्टरनेसनल लेभलको फिल्म पनि यहाँ चाँडै नै आउँदैछ। अनि यो फिल्मको लागि पनि please, dedication is the most important thing. अनि यो फिल्म बजेटको कुरा गर्नुभएको थियो, सायद 1 करोड लगानी कि समथिङ भनेर, यो 1 करोड आजभोलि लगानी गरेन भने फिल्म बन्दैन भनेर। मलाई जहाँसम्म लाग्छ, फिल्म बनाउने बेलामा धेरै पैसा लगाएर फिल्म राम्रो बन्छ भनेर यो एकदमै गलत सोच हो। You just got to be very practical in life. When I say practical in life, I mean in film making. And आज म प्रमुख अतिथि भएकोले I could say I'm talking about my experience. When I see हाम्रो नेपाली फिल्म प्रड्युसर्सहरू फिल्म बनाउन आउनुहुन्छ, त्यो बेलामा फिल्म मेकिङमा ध्यान कम, पार्टीमा, रक्सीमा, मोमोमा, घुमघाममा काम बढी इन्ट्रेस्ट हुन्छ उहाँहरू। सो I just hope कि we just concentrate on making the film and believe me, हामीले अहिले इन्टरनेसनल लेभलको फिल्महरू देखाउन सक्छौँ, दिइरहेको छु र दिँदै आएकै छु। एन्ड होपिङली अब यति नै भनेर I wish the whole team and welcome to all the debut actors and technicians to the Nepal film industry. अनि अघि न I think you said you are little nervous. Don't be nervous. As an actor you don't have to be nervous at all. Nervous भयो भने पनि देखाउनु हुँदैन। म पनि अलिअलि नर्भस छु प्रमुख अतिथि भएर, तर म देखाएको छैन अहिले। Anyways, congratulations and all the best to Kagajpatra team. Thank you.
Thank you Sunil दाई। अब अपिल र विशारदको कुरा सुन्नुपर्छ। सबभन्दा पहिला कसको कुरा सुनौँ? कस्तो राम्रो मान्छे, प्रड्युसर डाइरेक्टरलाई भन्ने, डाइरेक्टर प्रड्युसरलाई भन्ने, दुवैजना सँगै बसौँ नि त। माइक मैले अब अपिललाई दिएँ, अपिलको कुरा पनि सुनौँ र हाम्रो विशारदको कुरा पनि सुनौँ।
मेरो के भन्छ सबसे ठुलो प्रब्लम के चाहिँ माइक आएपछि मसँग त्यो आवाज बन्द हुन्छ क्या।
म कहीँ पनि बोल्दैन। फिल्मको बारेमा त आर्टिस्टले पनि बोल्नुभयो, तपाईँले पनि बोल्नुभयो, अब हाम्रो प्रेस रिलिज पनि छ होइन। अब सायद फिल्मले चाहिँ जुन फिल्म रिलिज हुन्छ त्यति बेला नै बोल्छ होला। म प्रड्युसरलाई चाहिँ दिन्छु किनभने राम्रोसँग कुरा गर्छ होला।
सबभन्दा पहिले सबै पत्रकार साथीहरूलाई नमस्कार र thank you for coming. म वर्ल्ड वाइडलाई रिप्रेजेन्ट गर्दैछु अहिले। तपाईँहरूले हाम्रो अडियो भिडियो प्रेजेन्टेसन हेर्नुभयो। एउटा हाम्रो गोल के छ भने वर्ल्ड वाइड फिल्मलाई नेपाली फिल्म बन्दै त छ, तर एउटा इन्टरनेसनल लेभलको प्लेटफर्म पाओस्। अहिलेसम्म हामीले 7-8वटा फिल्म अस्ट्रेलिया डिस्ट्रिब्युट गरिसकेँ। अब आउने समयमा हामीले इन्डियालाई सबभन्दा ठुलो मार्केट हेर्दैछौँ। There are more than 1 crore Nepalese in India. उहाँहरूले नयाँ फिल्म हेर्नलाई युट्युब मात्रै हेर्नुहुन्छ। हामीहरूले अहिले 40 to 50 ल्याक्सको मार्केट इन्डिया मात्रै हेर्दैछौँ, होइन? So we are finding new avenues कि नेपाली मार्केटलाई कहाँसम्म लग्न सकिन्छ त। हामीहरू डिस्ट्रिब्युसनमा अब ध्यान दिँदैछौँ। त्यसैले अहिले हामीहरूले आफ्नै फिल्म 3वटा फिल्मलाई गर्दैछौँ, जसमा अपिलको फर्स्ट फिल्म कागजपत्र छ, त्यसपछि मिस्टर भर्जिन, त्यसपछि म्याक्स मनोहर बस्नेत, जसलाई म्याक्स बस्नेतको नाममा बक्सिङ इन्डस्ट्रीमा चिन्छ, उसको बायोपिक हामीहरू बनाउँदैछौँ। त्यसको साथ वर्ल्ड वाइड फिल्मले आफ्नो युट्युब च्यानल नै लन्च गर्दैछ। यसको digital platform rights complete world वाइडसँग हुन्छ र आउने समयमा हामीहरूले अरू पनि फिल्मको डिजिटल राइट्स लिनेछौँ, राम्रो फिल्महरूको। तपाईँले कुम्भकर्ण हेर्नुभयो, कुम्भकर्णलाई हामीले कम्प्लिटली एक्वायर गरिसक्यौँ। कन्सेप्ट राम्रो लाग्यो, टिम सेम छ। अपिललाई मैले चिनेको 10-12 वर्ष भइसक्यो, हाम्रो मुम्बईबाट नै कोलाबोरेसन राम्रो छ, साथी पनि हुँ। अपिलले स्क्रिप्ट ल्याउँदाखेरि धेरै इन्ट्रेस्टिङ स्क्रिप्ट थियो अनि हाम्रो डिसिजन पनि के थियो भने as an producer we need to make money. अनि अपिललाई अब हामीले जिम्मा दिएको छौँ। अपिल कम्प्लिट टिम अपिलले डिजाइन गरिसक्यो। अब हामीहरू 2 दिनपछि फ्लोरमा जाँदैछौँ अनि क्रसिङ फिङ्गर्स कि कागजपत्र, मिस्टर भर्जिन र म्याक्सले एउटा न्यू एभिन्यू खोल्न सक्छ कि, we are waiting for the best. हामीहरू ट्राई पनि त्यसरी नै गर्दैछौँ। आउने समयमा तपाईँले वर्ल्ड वाइडको धेरै एक्टिभिटिज हेर्न सक्नुहुन्छ। तपाईँहरूको सपोर्ट चाहिन्छ हामीहरूलाई। Thank you.
Thank you Vishal. All the best Kagajpatra टिमलाई। आदरणीय दाई सुनिल थापालाई धेरै धेरै धन्यवाद यो समयका लागि। र कुनै दिन मलाई लाग्छ वर्ल्ड वाइडले सुनिल थापा दाईको पनि बायोपिक गर्नेछ।
त्यो फिल्ममा अहिलेसम्म सुनिल थापाले 250 फिल्मभन्दा बढी खेलेको छ, कति 200 जतिमा त गुम्टो मात्रै उठाएको छ।
पक्का दाई, दाईको बायोपिक बन्यो भने मलाई लाग्छ वर्ल्ड वाइड राम्रै हल्ला हल्ला हुन्छ। दाईलाई अल the best र टिम कास्ट एन्ड क्रुलाई म धन्यवाद दिन चाहन्छु। Photo session.